अब चाहिँ हाम्रो पत्ती लोड हुँदैछ भीमनगर चोकको शिलङ सकमा। साथीहरू, यहाँ हाम्रो चाहिँ यस्तो दामी हुँदैछन् केटाकेटीहरूले। ल,
भरे जस्तै छ नि।
इभिनिङ। हेलो हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते, सेवा रे सेवा। अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ स्वागत छ तपाईँहरूलाई। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला होइन? अनि म पनि एकदमै आरामै छु र नै यहाँ पानी बोकेर जाँदैछु पत्ती टिप्नलाई। यता छ पत्ती होइन, अनि पल्लो छेउबाट टिप्दै ल्याउने हो। अनि पल्लो छेउतिर हिँड्दैछु। अरू चाहिँ अघि सबैजना गइसक्नु भएको छ नि त। अनि म चाहिँ खाना सब्जी बनाउँदा अलिकति ढिलो भएको कारणले चाहिँ अहिले जाँदैछु। हाम्रो पत्ती टिप्ने बेला भयो नि त, अस्ति केलाएको थियौँ। अनि अब आज चाहिँ टिप्छौँ। आजबाट त यो हरियो पनि कालो हुन्छ है साथीहरू। यस्तै छ जिन्दगीमा हाम्रो चाहिँ काम कुरोहरू भन्नुपर्दा चाहिँ है। अनि यता चाहिँ टिप्दै हुनुहुन्छ, यहाँ अघि पस्नुभयो, म चाहिँ भर्खरै आएँ।
पिर हुन्छ नि।
चाहिँ अहिले रेस्ट टाइम भइरहेछ। यहाँ सुकु मोटाएँ कि मोटाएँ भन्छ, तर मोटाएको चाहिँ छैन।
दूध मोटाउने कुरा होइन, अनि भात चाहिँ कम गरेको अरे।
हावा चालमा मोटाएँ कि मोटाएँ भन्छ। म चाहिँ हल्का मोटाएको होला जस्तो लाग्छ होइन।
ऊ पो मोटा अरे फेरि।
म पहिला 42देखि कहिले बढ्दिनँ थिएँ, अहिले चाहिँ 52 किलो भइसकेँ।
म अस्ति आउँदाखेरि नि 37 केजी थियो हौ, कसम खाँदै गएन माथिबाट आउँदाखेरि।
अनि यता हुनुहुन्छ हाम्रो साथीभाइहरू।
अहिले 43 केजी पुगेको छु।
45 त्यत्रो नानी भुँडीमा आउँदा
क्या?
हाम्रो आधी आधी पुग्यो हाम्रो कटाइ कि छैन?
तर अस्ति बुधबार जाँदा सबैले के साह्रो गएको थियो, के साह्रो गएको थियो।
आधी पुग्यो नि।
सानोलाई
हाई हेन्चिका, हेन्चिका पनि आएको अरे
घट्दैन कति एक्सर्साइज गर्दा पनि।
ठुलो हड्डी त छ कि लुक्यो भने सक्दैन नि फेरि।
हो। उसको दादा दादा र भयो। अब फेरि हामी चाहिँ विश्राम गरेर फेरि पस्ने बेला भइसक्यो, पसिसक्यौँ भन्नुपर्छ। अब चाहिँ हाम्रो पत्ती लोड हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ, जोग्दैछौँ।
भ्लगमा देखा।
हाम्रो हसाने दाइले यहाँ जोग्दै हुनुहुन्छ।
यो त उयो भएको नि त, अघि त्यहाँ फुस्क्यो नि त। आउँदा
ल कति किलो भयो? आज त पत्ती नै नभएर बिजोग भइरहेछ है।
खालि यो बुढाबुढी नै त्यो के काम नपोइस आउनु
ओ तपाईँ चाहिँ के हो, केटा मान्छे भएर त्यो के हो, डोरी कस्तो बान्नु भएको?
के भयो यो डोरी त
अलि छोटो बाँध्नु।
सधैँ उयो सिधादीहरूले पुटुकीदीहरूले बान्नुहुन्छ, दह्रो बान्नुहुन्छ त
होइन, त्यो पनि हुँदैन, त्यो पनि बनाएर ल्याउनु है दाइ भरे।
डोरी पनि।
अँ, उयो डोरी होइन हौ, अर्को।
ए काँटा, काँटा त लानुहुन्छ अरे त।
त्यो काँटा लगेर नि त्यो उयो पनि उयो गरिदिनु, आँ परेको छ।
हेर हेर हेर।
बसेको छैन नि। लु यो 60मा एक,
60 60 60।
59।
कति?
60मा एक कम हौ, 59।
59।
59। मामा यस्तो हटाकटा मान्छे हुनुहुन्छ कि आमा पसिनै पसिना हुनुभएछ हाम्रो मामा गलेर।
अलि छोटो बाँध, छोटो।
पति होइन, आज खाली भयो गाडी दाजु।
हेत्तेरिका, के को खाली हुन्छ हाम्रो गाडी कहिले
छैन त पति त अहिले, अरू बेला त तलैबाट लोड भएर आउँथ्यो।
कहाँ जानु छ कति।
लास्ट हाम्रो जोखाइ चलिरहेछ, अन्तिम फिनिस्ड आजको लागि। अब एक महिनालाई, एक डेढ महिनालाई ट्र्याक्टर अघि आइसक्यो।
यो पनि अलिक फ्याँ बनाइदिएछ।
ए बनाउनु। साथीहरू, जिन्दगीमा यस्तो पनि हुन्छ होइन। मेरो भारी चाहिँ पिर्लिक्कै लड्यो, म चाहिँ यहाँबाट लडिपछि के गर्नु, पिर्लिक्कै पल्टिरहेछ हौ। यस्तोसम्म हुन्छ सुँगुर पालो भने। अनि यता दुईजना चाहिँ पुरा हाँसेको हाँसेको गरेर सालाहरू, अर्काको दुःखमा हाँस्नेहरू, उनीहरू सुख मनाएर पुरा हाँसी हाँसी पो गर्छ हौ। आफूलाई कति गाह्रो भइरहेछ थाहा छैन यिनीहरूलाई। के गर्नु हौ, सुँगुर पाल्दा पनि यस्तो हुन्छ दुःख। अब यो कसरी उठाउने?
कसरी यो भारी खोल्नुपर्छ होला दिदी।
बडो गाह्रो भयो यहाँ।
कि यो यसरी उठाउनु पऱ्यो नि, यसरी उठाएर उता लानु।
साथीहरू, यो चाहिँ 2 नम्बर डाँडामा चाहिँ यहाँ अदुवा खेती पनि टक्कसँग छ होइन। अनि धानबारी छ। यो चाहिँ टक्क हाम्रो बोर्डर है, इन्डिया र नेपालको बोर्डर। यहाँ परदेखि चाहिँ इन्डिया हो, फेरि देख्न सक्नुहुन्छ। हामी चाहिँ फेरि यहाँनिर उखुबारीतिर बारीतिर आइसकेको छौँ होइन। किन आएको छौँ भन्दा चाहिँ ऊ पछाडि लडिराखेको पनि देख्नु भएको होला होइन। अनि त्यसपछि चाहिँ हामी चाहिँ आज टक्कसँग यो यो के अरे, यो बुनीको सोरेर फाल्नुपर्ने होइन?
पत्ताहरू।
यो पत्ताहरू चाहिँ हामीले सोरेर फाल्नुपर्ने व्यवस्थापन भएको छ, त्यही भएर हामी आइरहेछौँ। अनि यहाँ हावा एकदमै चलिरहेछ अनि दिन पनि एकदमै धुम्म दामी शीतल भइरहेछ। हामी अहिले कतिजना छौँ? गोडगाड गर्ने मान्छे चाहिँ ओ यता हेर न, कतिजना छौँ? 1, 2, 3, 4, 5जना छौँ हामी चाहिँ,
यहाँ सल पनि कहाँ राखिराखेको खुट्टा नभेटेर यो लिएर आएको।
5जना छौँ साथीहरू। अब के गर्नु होइन, आफ्नो उयो के अरे काम त गर्नै पर्यो। अब रोजगार, ओइ अलिक मुनि गर न यार, रोजगारको सिर्जना,
यस्तो त यति लामो छ त यस्तो।
लु भ्लगको बन्द गर त अहिले मार्छ
लु लु
रोजगारको सिर्जना भएको छ,
धनीले।
मार्दैन, फुकाइहाल्नु नि त।
त्यही भएर हामी गर्छौँ। दिनभरि लाग्दैन र? है, दिनभरि लाग्दैन। उखु गर्नु आएको होइन, फाइदै फाइदा।
एउटा थियो हामीले त्यो
यता उखु खाँदैछन् केटाकेटीहरूले, ला मार्छ होला
आया
एउटा मात्रै छ त नि।
हौ।
पानीहरू पनि तान्न पानी चिसो यो तातो भइसक्यो।
साथीहरू हामी चाहिँ रेस्ट टाइममा छौँ, एकदमै घाम चर्किरहेछ, त्यही भएर हामी चाहिँ ट्याक्टरमा बसिरहेछौँ।
उखु खाँदै।
यहाँनिर उखु खाँदै, उखुकै काम गर्न आएको होइन, उखु नै खाँदैछौँ। सबैजनाले उखु खाएर खाएर अगाइसक्यो।
खोइ बाहिर त कस्तो हावा चलेको नि,
त्यो भित्र
हाम्रो मालिक दाजु चाहिँ फेरि पनि बसिराख्नु भएको छ, यहाँ खुट्टा र हात मात्रै देखिराख्नु भयो होला। हामी मजदुरहरू मात्र यहाँ छौँ। घाम चर्किरहेछ, यहाँ देख्न सक्नुहुन्छ। My God, यस्तो शीतल, यस्तो शीतल, यस्तो शीतल।
पन्जा लगाएको पनि
उतापट्टि चाहिँ फेरि मरुभूमि जस्तै भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ होइन जोतेर। अनि हाम्रो काम चाहिँ पर हरियो देखिराख्नु भएको छ नि, हो त्यहाँ हो। तर मरै सुकुले
हात यसो गरेको नि।
यो सुकु के भएको? अहिले मार्छु है सुकु। झन्डै भमिट आयो।
मैले सेन्ट सुनाइदिएको यो चाहिँ।
छ्या, यो सुकुले मलाई झन्डै मारो, भमिट झन्डै आयो साथीहरू। पन्जा लाएर उयो हात गनाउँछ नि त।
ओइ अनि बाहिर देश पनि पुरा बन्द गरिरहेछ अरे त हौ, रोक्का गरिरहेछ
अनि हामी चाहिँ अहिले शीतलमा बसिरहेछौँ,
ओ पबी
खाडी मुलुक मात्र हो,
ठक्क 12 बजी निक्लेको, अब 1 बजीसम्म हामी रेस्ट गर्छौँ होइन, अनि 2 बजी
खाडी मुलुक चाहिँ बन्द किन
बन्द भएको छैन।
जान्छौँ।
अहिले? ल बन्द भएको छ भन्दैछ।
अनि हाम्रो साथी चाहिँ यता ब्याक आइसकेको छ है।
अनि त न्युजहरूमा चाहिँ के आएको त्यो सबै फेक हो र?
यता ओ हेर है पबी। ए
भनेको मात्र हो क्या, त्यो होइन।
अहिले ल नेपाल सरकारले
यहाँनिर घर धनीले चाहिँ खाजा ल्याइदिनु भयो, खाजा लिएर आउँदै हुनुहुन्छ।
युरोप कन्ट्रीमा चाहिँ प्रायः जसो यिनीहरू लिँदैन क्या, किनकि युरोप कन्ट्रीमा यिनीहरू लिँदैन अरे क्या प्रायः जसो।
उहाँनिर दाइ चाहिँ उतै हुनुहुन्छ। ल घर धनीको प्रवेश, घर धनीको एन्ट्री भइसक्यो यहाँनिर।
हिरो नि आउँदैछ
हामीलाई खाजा लिएर आउनुभएको खाजा।
खाजा ल्याएर।
ल साथीहरू हाम्रो खाजा चाहिँ यहाँ आइसक्यो। यो तर यो कालो पोकोको के हो अब हेर्दै गर्नुहोस् है।
सरप्राइज।
त्यसो गर्नु
चिसो पनि ल्याएछ,
के के ल्याएको तिमीलाई हेर न, यस्तो पनि ल्याएको छु त।
कोला पनि ल्याएछ।
कोलो
कोलो कोला होइन, बनाना।
तारा, फेरि यहाँ तारा
हजुर
कागजहरू
हात त यस्तै छ।
हँसी हामीसँग छ नि, त्यो केही नल्याए मैले काट्नु थालेँ।
हँसे यहीँ छ, टन्नै छ।
मरौ
नुन खुर्सानी ल्याउनु भएन फुपू?
नुनको सबै छ एकछिन एकछिन।
साथीहरू यहाँ हाम्रो चाहिँ यस्तो दामी पुरी बनाएर ल्याउनु भएको यता हाम्री मालिकनी साहबले,
ला
मालिक म चाहिँ यहाँ थापिरहेको छु गाई।
अनि मासु मिट, अनि यता थाप्दैछिन् उनीले, मिलनको उनीले, मिलन भाइको उनीले।
उनीले
किन खाँदैन?
के हुन्छ अरे
यहाँ छ
रोटो मिट मिट
ल्याएको के मतलब भयो त यो होइन? होइन, ग्रेभी त सबै गएछ लुगामा।
गाडीमा चाट्नु अरे हौ है, भन्यो भन्दा गाडीमा चाट्नु छ है।
यहाँ हेर त, यहाँ बसेर ग्रेभी त यहाँ पो।
ल त्यो चाट्नु न, उतालाई चाट्नु भन्नु त।
लु काकालाई दिइहाल्नु त उता फर्स्ट। तिमीहरूलाई मैले औँला दिएको खोइ काटेनौ?
ओइ अझै एउटा थाहा छ,
खोइ खोइ काट्नु।
सुकुले त हेरिरहेछ।
अबै दुइटा
ल
गर्ने गर्ने ल्याएको छु नि,
उता उता उता
उता दिनु न काकालाई।
देखाउनु।
ए ल यहाँ पुरी
ए लौ
काका ए अमिलो
ल गनी गनी हो। ल यता गनी गनी आठ आठवटा हेर्नुहोस् त, गनी गनी।
6 7 8 बस 8 हालिदिउँ न होइन। अनि
हाम्रो मालिकनी साहब यस्तो हुनुहुन्छ कि यस्तो खतरा होइन,
है अरू
एउटालाई पनि तलमाथि नहोस् भनेर गनी गनी।
लौ बहिनी, थाल उडाइसक्यौ।
के सब्जी?
रोटो होला। 8वटा खाइसक्छौ?
ओइ बहिनी उयो गरेँ खाइसकेस् भने भोक लाग्यो आफूले जान रहेछ
खाइसक्छ होला, भोक लागिरहेछ भन्दै थियो अघिदेखि। 8-8वटा रोटो मासु
कस्तो दामी ग्रेभी त कान्छ बजारमै रहेछ।
बजार गाडीमा चढ्नु भनिसक्नु भयो त।
कस्तो हल्लियो नि त नि।
आयो दाइलाई देऊ न हौ उता।
दाइले चाहिँ अलिअलि खाएर आएको छ, खाने
अब यता त खाएँ ल भनेर थालिसक्यो फेरि भगवान्।
ल तिम्रो
तिम्रो लियो न, म लास्ट हो नि त यो के अरे उयोमा।
खाजा चाहिँ मिठो है। कालो बोकल उयो अम्ले देऊ न हौ सुकुटी।
यहाँ दुइटा छ हौ पबी, दुइटा।
सुकुटी
ओ यो के को छिर्के मिर्के हौ यो? उता राख त त्यो देऊ त।
त्यही हो, अहिले यो रोटी अहिले भर्खर राखेको
खाऊ न अब तिम्रै भागमा आएको।
ए हो, के हो यो?
उता दिनु मेरो।
अमिलो को कोलाई चाहियो गाइज?
किन मान्दैनौ त? राम्रो खानेकुरा दिँदा मान्दैन नि। कस्तो दामी ग्रेभी त सबै लुगामा आएछ यार।
उता देऊ न यो माइला दाइ, माइला भाइ। अमिलो देख्न सक्नुहुन्छ। अब मेरो भाग आयो लास्टमा।
खुर्सानी यहाँ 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 होइन, यहाँ छ खुर्सानी चाहिँ, नुन त्यहाँ छ।
यो चाहिँ नुन हो। को खाने नुन खोर्सानी खाने केटी हो?
ल अब हामी खान्छौँ ल साथीहरू, अब खानु थालेको छैन।
नुन खोर्सानी को खाने भनेको?
ल थाल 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 उडायो।
ल थाल त
है।
कसरी खाने यार
1 2 3
को खाने?
यहाँनिर कता राख्ने?
4 5 6 7 8 9।
के हो
बुढा बुढी आठवटा सातवटा खाऊँ ल।
खोर्सानी चाहिँ देऊ न एउटा।
तपाईँ यसमा खानु कि यसमा खानु नि? अघिदेखि म यो बटुकामा होला भनेर केटीहरूलाई दिइहाल्नु पऱ्यो भनेर नि।
के हो?
त्यही खान्छ अरे।
हेलो गाइज, कस्तो छ? मिठो छ? हेलो हेलो गाइज, कस्तो
यार
हाई गाइस,
छ यार? मिठो पकाउनुहुन्छ है यता।
लु साउला साउला
साउला, यो साउला फेरि किन दुइटा तिनवटा मात्र हो?
बुढी घटाओस् भनेर।
ए हो ल।
बुढी ठुलो छ मेरो बाबु।
खाजा चाहिँ मिठो है।
हेर्दा चाहिँ नमिठो, अघिदेखि खाना चाहिँ मिठो कि मिठो भनेर त किन हेर्दा नमिठो थियो?
खाजा होइन, खाजा होइन, खाजा खाजा भनेको।
ए खाजा मैले अघि खाँदा खाँदा भन्नु सुनेको।
होइन, उनीहरू खाँदा मिठो छ र ग्रेभी यस्तो दामी यहाँ छ
खै मालिकनीको कहाँ छ खानेकुरा?
मेरो
जागरिलो रहेछ हौ मालिक।
हो। बाबाले घाममा आँखा सेकायो केटीहरूले।
अब त्यताबाट पनि गर न।
पुरा होटेलमा खाएको जस्तो याद आयो हो।
ओइ
त्यताबाट एक रोट
म कालो आएको छु। फुपा फेरि बुढो बुढो काका यता चाहिँ अहिले त्यो रोटी त्यसो नखानु न, यसो बेरेर खानु नि। के गरेको काका त्यो? छ्या।
कसरी खाने हुन्छ?
अहिले चाहिँ हाम्रो फुपू यम्मी यम्मी।
म चाहिँ
यता दुईजना
यता फर्क।
मिठो हो।
ल है साथीहरू, हामी चाहिँ अब खाजासाजा खाइसक्यौँ। अब चाहिँ यो बाहिर निकाल्नु पर्ने भइरहेछ होइन। अनि तपाईँले कहाँको निकाल्नु भयो भाइ? कहाँ कहाँको निकाल्नु भयो? खै त त्यसै छ त डल्लै। अन्त
उतापट्टि उतो छेउमा चाहिँ के हो त्यो त्यत्रो थुपारेको?
त्यही त हो। अब फेरि हामी चाहिँ यो बोक्नु पर्ने होइन। अघि एकजना भाइले निकाल्नु भएको, खै कहाँको निकाल्नु भयो, यहाँ हुनुहुन्छ।
सबैजना
जाँदैछौँ घर, घामले सकेनौँ हामीले चाहिँ। डरै पर्छ भयो त। साथीहरू आज चाहिँ हामी होइन फोटो खिच्नलाई यहाँनिर पुरा लुगो सुगो लाएर हामी चाहिँ यता आइरहेछौँ होइन, बगानको छेउमा चाहिँ फोटो खिच्ने भनेर।
मेरो चाहिँ लुगा हेर न फेरि लुगा।
अनि ऊ चाहिँ टिकटक बनाएको बनाइछ होइन, म चाहिँ फोटोसुटको लागि, ऊ चाहिँ टिकटकको लागि हामी चाहिँ रेडी भइरहेछौँ। अब हामी फोटोसोटो खिच्छौँ होइन। अनि आजको मौसम भन्नुपर्दा चाहिँ अहिले चाहिँ पानी आउनु लागिरहेछ, अघि चाहिँ पुरा घाम लागिरहेको थियो बिहान चाहिँ है। है सुकु, ओ my गड, ल यता देखाऊ मेरो पुरै आउटफिट।
अँ अहिले पनि मौसम एकदम राम्रो भइरहेछ। अब यहाँ होइन हिरोनी भइरहेछ हौ, यता चाहिँ फेरि पुरै कस्तो हो नि हिरोनी भइरहेछ। अलिक पछाडि जानु न, स्यान्डल लाएर होइन।
यहाँनिर पुरा मेरो चाहिँ आउटफिट
अनि मेरो हालत चाहिँ फेरि यहाँ देखाउँदा कस्तो हुन्छ होला नि, ल हालत हेर नि। मेरो हालत चाहिँ कस्तो छ यहाँ, मेरो हालत चाहिँ
यस्तो, उसको हालत चाहिँ, उसको हालत यस्तो होइन,
नखिचौँ भनेको खिचौँ कि खिचौँ भन्छ, ऊ चाहिँ अघि हिरोनी भएर होइन, मलाई चाहिँ यस्तो हालतमा खिचौँ खिचौँ भनेर तर पनि केही छैन, फोटो राम्रो आएको छ साथीहरू।
केही हुँदैन, गुडिया जस्तै छ होइन, त्यही भएर उसलाई पाइहाल्छ नि जस्तो।
यताबाट जाने।
करेन्ट हो यो होइन, नयाँ
करेन्ट जस्तै छ नि जन्थबार।
इभिनिङ वाक आउँदा त यसरी सर्प, म त मरेँ।
करेन्टै हो। हो।
ओए मैले त कस्तो नदेखेको फेरि।
करेन्टै रहेछ।
मासलाई
केही हुन्न।
बच्चा रहेछ हौ।
अहिले बच्चालाई सर्प यस्तै हुन्छ, करेन्ट सानै हुन्छ त।
अन्त ठुलो।
सानो त सानै हुन्छ नि।
म त मरेँ डरले।
ऐ उछिटेर आउँछ होला हौ।
साथीहरू हामी चाहिँ फेरि कोदा रोप्न जाँदैछौँ होइन। सुकु रेडी भइसकेको छ यहाँनिर, अनि म पनि रेडी भएर चाहिँ अब कोदो रोप्न चाहिँ हामी जाँदैछौँ। अहिले कति गते भदौ कति गते
साथीहरू अनि कपाल चाहिँ कस्तो ठाडो जाउँ न।
कोदो पनि फेरि कस्तो क्या अहिले यो भाद्र महिनामा रोप्छ यहाँ। साथीहरू टक्क हामी चाहिँ कोदो रोप्ने ठाउँमा चाहिँ आइपुगिसक्यौँ होइन। अनि दुईजना चाहिँ बिउ काट्न जानुभयो,
5000 त्यत्रो चाहिँ होइन है, 5000 चाहिँ।
अनि यहाँ चाहिँ बिउ अहिले चाहिँ घाम चर्किरहेछ। अनि यहाँ सुकुले खन्दैछ, हामी चाहिँ रोप्दैछौँ दुईजनाले है। उसले चाहिँ खन्दैछ, जिना र म चाहिँ रोप्ने। अहिले पो घाम चर्को हो, म हेर्नु न बिहान पख त शीतल थियो, घाम लागेको थिएन, अहिले त घाम चर्किरहेछ, गाह्रो भइरहेछ, गाह्रो अवस्थामा छौँ हामी भनेर कसरी भन्नु।
हावा चल्दैछ हौ, यो नजिक भएर होला उयो के परे
बगर नजिक भएर,
यो बाँस
बास नजिक भएर पनि।
बाँसबाट पुरा हावा दिँदैछ।
बाँसबाट हावा दिँदैछ अरे सुकुले भनेको फेरि कुरोहरू।
बाँसघारी हेर न, देखाइदिनु न बाँसघारी।
यो बाँसघारीले गर्दा हावा चलेको अरे, ए हावा दिएको अरे यो बाँसले अरे सुकुले भनेको।
अहिले रुख बिरुवा आजकल त
आयो म त हाँस उठेर मरिहाल्छु फेरि।
अहिले रुख बिरुवा नभएको ठाउँमा त हावै आउँदैन।
यहाँ देख्न सक्नुहुन्छ खनिरहेछ उसले चाहिँ अघिदेखि।
छिटो आए
अनि हामी रोप्नु त यसरी हो नि त, हावा यतादेखि आउँदैछ यसरी,
यताबाट खेल्नु
यताबाट हावा आउँदैछ क्या।
राति
इभिनिङ वक देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ हिँड्न आँटिरहेछौँ।
के गरेको फेरि?
अब सर्पले फेरि डस्यो भने फेरि खत्तम हुन्छ है। यता फेरि हाम्रो किर्सल, यता फेरि सुन्दा यता गइरहेछ। भीमनगर चोकको शिलाङ साक्माको के भन्छ है यो मूर्ति, मूर्ति होइन ए
स्ट्याचु भन्छ, स्ट्याचु होइन
के भन्छ त नि,
स्ट्याचु।
स्ट्याचु नै हो, शिला साक्माको उयो हो क्या।
इभिनिङ वक। हामी चाहिँ ज्ञाने चोकबाट आइसक्यौँ यहाँ भीमनगर चोक।